कि क्या
हो कि क्या हो?
ल किन हाँसेर आउनु भएको?
अब म झुटो कुरा बोल्दिनँ है। अब तिमीलाई भन्यो भने तिमी पनि हाँस्छौ भने।
भन्नु न त के कुरा?
कुरा के भन्यो नि,
ए कुरा यस्तो पो, म अन्याय सहन सक्दिनँ। लाली भाउजू, लाली भाउजू,
नभन्नु भने कस्तो कुरा बुझ्दिनौ तिमी त।
मलाई कुरा सुरा बुझ्नु परे छैन। दिने भए 500 रुपियाँ दिनु, होइन भने म अन्याय सहन सक्दिनँ। भनिदिन्छु लाली भाउजूलाई। लाली भाउजू
हत्तेरिका नि फेरि
छिटो दिनुस्, फेरि म त अन्याय सहन सक्दिनँ नि।
म तिमीलाई भोलि दिन्छु हुँदैन।
उधारो सुधारो चल्दैन, दिने भए छिटो दिनुस्, होइन भने म भनिदिन्छु लाली भाउजूलाई। छिटो दिनुस्।
फेरि नि त अब म झुटो कुरा बोल्दिनँ है। फेरि मेरो त घाटै भयो जस्तो छ आज त।
रेली खोला बगर काफल पाक्यो लहर,
तिमीसँग माया लाउने एउटै रहर हो कि केटो?
हो गजबै हो। चनपुटु चनपुटु झैँ गर्ने बाजा,
मन परेको मायालाई पाएँ आज।
चनपुटु चनपुटु झैँ गर्ने बाजा,
मन परेको मायालाई पाएँ आज।
रेली खोला बगर नजाने कुरा नगर। होइन तिमीहरूलाई यतिका उमेरमा तरुण जिस्काउन लाज लाग्दैन?
तरुणी जिस्काएको होइन क्या, मैले त मायाको बारीमा पिरतीको फुल छ्वाप्प रोप्न खोजेको क्या, होइन त केटो?
हो नि।
होइन तिमीहरूले भन्न खोजेको चाहिँ के?
ओ केटो, हामीले भन्न खोजेको के रे भन्दै त यसलाई।
मुसु मुसु हाँसिदो सानी,
यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने।
लाले दाइ,
दाइ तपाईँ त यो गाउँको शेर शेर। अब शेर भएर पनि त्यो सधैँभरि निदाइराख्ने लालेसँग पनि डराउने हो?
त्यही त भने है, किन डरायो होला म?
अरे लालचा का लालचा है, अब तिमी धेरै त्यो हरन फाँ गरेर चाहिँ त्यो धेरै पिर नल्याऊ है। तिमी ननिदाइकन सुन्ने हो भनेदेखि मसँग चाहिँ गजबको कुरा छ, सुन्छौ का भन त।
के कुरा हो काले?
का यता हरन फाँ गरेर कान यता ल्याऊ, यता ल्याऊ भने
हो कि क्या हो?
अब के को हो कि क्या हो नि, हो नै हरन फाँ गरेर। अब किन भनेदेखि कासुवा लालचा, अब हाम्रो गाउँ भनेको छुराइ हो, चोर फटा लुच्चा डाँका ज्यानमारा यो सबै मुक्त गाउँ हो कि ल भन त। यहाँ कसैको केही हराएको अहिलेसम्म मैले थाहै त छैन। अब अरूको के कुरा छुरावा, अहिलेसम्म मैले त्यो बाटोमा सलिन्छ स्वाट स्वाट पारेर फुसु फुसु निदाइराख्दाखेरि एउटा रौँ त हराएको छैन भनेदेखि तिम्रो त्यो छुराइ त्यो सुरुवालभित्र राखेको 2000 कसरी हरायो ल भन त? कसले लिन्छ ल भन त? तिम्रो त्यो 2000 रुपियाँ हराएकोमा कसैको हात होइन, त्यही तिम्रो त्यो सान्छ छ नि त्यो ससकिजा त्यो साला हो, त्यसैको हात हो, अरू कसैको हात होइन। त्यो तिम्रो पैसा हराइसकेपछि त त्यो भ्याउटा उफ्रे जस्ता फुत्रो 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 उफ्रेर आइरहेको मैले देखेको हो का। त्यसैले तिमी त्यो विचार गर्दै गर खला, म चाहिँ पुरा छानबिन गरेर आउँछु है, हरन पाँ गरेर आउँछु ल।
हो कि क्या हो, कि क्या हो।
यो देशमा कस्ता कस्ता घुसकाण्ड हत्याकाण्डको त छानबिन हुन नसकेका बेलामा मैले त्यो डल्ले साहुकारबाट जब यो लालीपाप चोरेर लिएर आएको कहाँबाट छानबिन हुन सक्छ? त्यसैले हेर, धन्दा नमान, मजाले चुस ल।
तिमीलाई थाहा छ त्यो सानीलाई त कसले हो 2000 रुपियाँ दिएछ नि।
हे त्यस्ता नाथे 2000को कुरा त छोड्दैन त। बरु तँलाई चाहियो भने भन्न, 20,000 रुपियाँ त ठाउँको ठाउँ ल्याएर राखिदिन्छु।
कसरी नि?
के हो कसरी नि, तँ भन मात्रै न, जसरी नि लिएर आउँछ नि। बरु भन्न कति ल्याउँ?
5000 रुपियाँ ल्याइदेऊ न।
ल तँ यो लालीपाप चुस्दै गर, म खुत्रुक्क गरेर 5000 लिएर आइहाल्छु। ए बरु सुन न चाम्पु, मलाई छ नि देब्रे गाला च्वाप्प मै खान ल त ल।
नै लाज लाग्छ,
हे लाटी लाज मानेर पनि हुन्छ। ल ल खायो, ल ल छिट, ल छिट छिट छिट।
पहिला आँखा चिम्ल नि त।
आँखा चिम्ल्यो, ल ल आँखा चिम्ल्यो, ल ल ल च्वाप्प खाइदियो।
ल
आहा कस्तो आनन्द आयो है, स्वर्ग पुगे जस्तो लाग्यो मलाई त। ल
मलाई पनि त हो नि स्वर्गमै पुगे जस्तो भयो।
अब त स्वर्गको कुरा छोडिदे, म तुरुन्तै 5000 लिएर आइहाल्छु। ल
आहा आ सन्चा, तिमी त क्या हरन पा पा गरेर कता हो? क्या हो, कहाँ जान लागेको तिमी? ल आज त हतार हतारमा एकदमै कहाँ जान लाग्यो हरन पा पा गरेर?
काले दाइ त्यो अस्ति भिनाजुको 2000 रुपियाँ हराएर कस्तो दुःख लागिरहेछ के, त्यही भएर समयमा दाना दिउँ भनेर जान लागेको
ए सन्चा, तिमी त बुझ्नु न सुझ्नु हरन पा पा नगर न भाइ। तिमी त छ नि माइन्ड नगर है, तिम्रो त नाम पनि सानो छ, बुद्धि पनि सानो छ भने त्यो जब 2000 रुपियाँ दाम हराएर तिम्रो भिनाजुलाई दुःख त भएको छैन, के संवेदना दिन जाने? त्यस्तो जब 2000 त कट्छ कट्छ तिम्रो भिनाजुसँग। तिमी कसैले नभन है एउटा कुरा नि, अहिले भर्खरै मात्र तिम्रो त्यो भिनाजुले हरन पा पा गरेर 10,000 रुपियाँ त्यो इजारको त्यो सुरुवालभित्र लुकाएर घ्वार घ्वार सुतिरहेछ, थाहै छैन तिमीलाई सन्चा।
हो र काले दाइ?
ह्याटेरिका हो भने हो, तिमीलाई म झुट कुरा बोल्छु, कस्तो कुरा गर्छौ भने ल हरम पा पाको कसम ल आऊ, त्यस भएर त्यो एक एक सलिन्छ तिमी म बारीचुरी खाउँ, आऊ छ छ आऊ।
अब भिनाजुलाई दुःख नभए पनि मलाई त दुःख लागेको छ नि काले दाइ, त्यही भएर समयवेदना नदिए पनि लिएर चाहिँ आउनु पर्यो नि, होइन काले दाइ?
कहाँ कहाँ जाऊ जाऊ ल जाऊ। ए सुन बरा छिटो गएर छिटो हरन पा पा गरेर आऊ है।
ए हस् हस् काले दाइ ल।
यो सन्चाले संवेदना त होइन वेदना चाहिँ पाउँछ ल हरन पा पा गरेर, मैले थाहा छ।
भिनाजु, दिदी, ए दिदी, दिदी, भिनाजु, ए भिनाजु, अजिङ्गरको आएर दैवले पुर्याउँछ भन्थे कि क्या हो? भिनाजु, ए भिनाजु, सुतिरहनु है एकछिन, बिस्तारी। भिनाजु, ए भिनाजु, सुतिरहनु है।
होइन मेरो पैसा चोर्ने, होइन मेरो पैसा चोर्ने।
म कहाँ चोर हो भिनाजु, म कहाँ चोर होइन, के चोर होइन।
अनि किन किन चोर तपाईँ? तैँले किन मेरो सुरुवालभित्र आएर
त्यो
के के त्यो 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 के त्यो? ल भन पैसा।
त्यो अस्ति पनि भिनाजुको 2000 रुपियाँ हरायो भनेर नि फेरि पनि त्यही सुरालमा राखेको छ कि अनि फेरि हराउँछ कि भनेर त्यो यसो सुरक्षाको लागि हेरेको के भिनाजु?
पैसाको सुरक्षा लिनु पर्दैन।
होइन
लाले दाइ, सानोलाई यसरी कुट्न हुँदैन नि।
सालो? यो सालो कहाँको सालो? यो त माकुराको जालो।
मैले लगाएको छैन भन्दैछु फेरि मैले लगाएको छैन भने
अझ झुटो कुरा बोल्छ। म त झुटो कुरा बोल्दिनँ है, मलाई चाहिँ घाटै परे जस्तो छ भने।
म त अन्याय सहन सक्दिनँ।
अब हाम्रो गाउँमै नेताजी आउने भएपछि राहत त पाउनै पाउँछ नि।
पाउनै पर्यो नि। पाउनुपर्छ। आज त रात नलिकन यहाँबाट कोही पनि जाँदैन। सुन्नु भयो?
जाँदै
जाने हो, जाने हो, हामी पनि बोरा बोकेर आएको छ।
तँलाई कहाँबाट राहत पाउँछ तैँले?
नमस्कार नमस्कार नमस्कार, सबैलाई आराम होइन? अब हल्ला नगर्नुहोस्, म आइहालेँ नि, अब चिन्ता लिनु पर्दैन।
तपाईँ मात्र आएर के गर्नु नेताज्यू, राहत आउनु पर्ने, राहत खोइ राहत होइन भयो?
राहत पनि आउँछ नि, राहत नआउने भए उहाँ हाम्रो गाउँमा किन आउनुहुन्थ्यो त? होइन त नेताजी?
मुनासिब कुरो गर्नुभयो तपाईँले, हो त।
दुई दुईवटा बर्खा बित्न लागिसक्यो, हामीले अहिलेसम्म राहत पाएका छैनौँ। ल भन्नुहोस् नेताज्यू, अब राहत कहिले आउँछ?
मेरो त 3वटा घर थियो, सबै सफा।
मेरो पनि घर भत्केको छ नि, मलाई पनि राहत चाहिन्छ नि।
मेरो त झन् एउटा मात्रै घर थियो, त्यो पनि भुइँचालोले सबै लगिहाल्यो, अहिले खुल्ला आकाशमा नि बस्नु परिरहेछ।
हाम्रो पनि त घरमा बिग्रिसकेको छ दाइ।
तिम्रो घर कहाँबाट भत्क्यो? तिमी त त्यो घरको छेडीमा भाँडा बसिरहेको होइन?
तपाईँ बतबै बुझ्दैन दाइ।
के बुझ्दैन भन्छ?
बतबा बुझ्नु न, हामी बसेको घरमा छ न दाइ, त्यही घरबामा हामीले त्यो पुरानो कागजहरूको एकदम ठुलो दुई तले घरको नक्सा बनाएको थियो दाइ, भविष्यमा बनाउने घरको। अनि भूकम्प आएर त्यो घरमा त बिग्रियो, अनि हाम्रो घर भत्केन त दाइ? होइन रे।
दाजु ठिक कहले भएर।
होइन, तपाईँहरूको बिजोग सबै मलाई थाहा छ, सुख दुःख के के भइरहेछ सबै मलाई थाहा छ।
थाहा मात्र भएर के गर्ने नेताज्यू?
अब कुरो त्यसो होइन भाइ, अब तपाईँ हामीले त अब त निकै सोच विचार गरेर काम पो गर्नुपर्छ त। अब भुइँचालो आएको आइछ, हेर्नुहोस्, यस्तो बेलामा तपाईँहरूले सरकारसँग पैसा लिएर घर बनाएर के गर्ने? आज तपाईँले घर बनाउनुहुन्छ, भोलि भुइँचालो आएर घर भत्किन्छ। त्यसै भएर मात्र अलिकति ढिला भएको हो कि। फेरि यो भुइँचालो भन्ने चिजको कुनै ठेगानै छैन, अहिले पनि आउन सक्छ, भरे पनि आउन सक्छ, के थाहा। अहिले मैले भाषण गरिरहेको छु नि, अहिले नै आउनु पनि सक्छ, म जाने बित्तिकै पनि आउन सक्छ। त्यसैले यो भुइँचालो भन्ने चिजको कुनै ठेगानै छैन।
ल ल ल, भुइँचालो त भन्न सक्नुहुन्न कहिले आउँछ, राहत त कहिले आउँछ भन्न सक्नुहुन्छ नि। ल भन्नुहोस् त कहिले आउँछ?
माफ गर्नु होला मलाई तपाईँहरूले। हेर्नुहोस्, भुइँचालो र राहत भन्ने चिज उस्तै उस्तै हो। अब भुइँचालो पनि कतिखेर आउँछ तपाईँ हामीले थाहै हुँदैन, अब राहत पनि त्यस्तै हो, न राहत भरे आउँछ कि अहिले पनि आउन सक्छ, भरे पनि आउन सक्छ, भोलि पनि आउन सक्छ। अब भुइँचालो पछि यो के अरे ऊ भए जस्तै 80 वर्ष पछाडि पनि आउँछ। त्यसैले तपाईँहरू नआत्तिकन धैर्य गरेर बस्नुहोस्। ल, आजलाई यति नै भइहाल्यो। अब बाँकी कुरा चाहिँ भाइ यिनीहरू सबैलाई सम्झाइदिनु है।
भइहाल्छ नि नेताजु। अब तपाईँ यहाँ आएर यति कुरा भनिदिनु भयो, त्यो नै सबभन्दा ठुलो कुरा नि हाम्रो लागि। नेताजु, बरु यो भाइलाई चाहिँ एउटा जागिर लगाइदिनु पर्यो। ल।
ए ल ठिक छ, यो असारसम्ममा सरकार ढलेन भने यो भाइको जागिर पक्का।
होइन नेताज्यू, मलाई पनि जागिर चाहियो नि त, म त झन् खुल्ला आकाशमा नि सुतिरहेको छु।
ए ल ल ल, सबैले जागिर पाउँछ, ल सबैले पाउँछ।
मलाई नि एउटा जागिर चाहियो।
ल ल ल ल हुन्छ, ल जाउँ, ल हुन्छ हुन्छ ल।
खाली सिसी बोतल कागज,
फलामका टुक्राहरू।
हो कि क्या हो, कि क्या हो।
उतातिर मेरो चम्पु पर्खिरहेछ। ए तेरी भिनाजु के गरेँ म मरिहाल्छु नि यसले हानेपछि त।
मार्न लागेपछि मर्दैन त।
भिनाजु,
तँलाई म
लौ न नि, के गरेको यस्तो?
दिदी आउनु छिटो आऊ है दिदी आउनु।
मेरो भाइ लौ न नि तब। अरे भगवान्,
झन्डै माऱ्यो भिनाजुले, झन्डै
मेरो एउटा भएको भाइलाई पनि देखिसकेनन्,
झन्डै माऱ्यो भिनाजुले खुट्टा। म त अब यो घरमा एकछिन पनि बस्दिनँ बेकारमा, सित्तैमा यहाँ मर्नुपर्छ।
अनि कहाँ जान्छस् त तँ त?
बरु म त अफगानिस्तान जान्छु, त्यहाँ गएर मऱ्यो भने कम्तीमा 10 लाख रुपियाँ त पाइन्छ।
के भयो त्यहाँ?
म झुटो कुरा बोल्दिनँ है, मलाई चाहिँ घाटै परे जस्तो छ क्या।
अनि के गर्नु पर्छ मैले?
कुरा के भने नि, मैले तिमीलाई अस्ति दिएको 500 रुपियाँ छ नि, त्यो मलाई फिर्ता देऊ न है।
अँ फर्काउँछु। उहाँ चोरेर लाने मान्छेले त फिर्ता गर्ने कुरा गरेको छैन, म फर्काउँछु नि।
त्यसो नभन न।
हेर्नु है, म त अन्याय सहन सक्दिनँ नि।
चुप लाग भने कति रोइरहन्छ यो सानै पनि। अनि फेरि तेरा भिनाजुले सुन्यो भने भाग साने भाग, तँलाई मार्ने भाग, तेरा भिनाजुले भाग।
जानु पर्दैन, जानु पर्दैन, किन जानु पर्यो?
लाले दाइले चाहिँ त्यसरी आफ्नो स्वास्नीले चाहिँ कुट्न चाहिँ हुन्थेन क्या।
कुटे कुटुन राखेर राखुन्। लाले दाईको आफ्नै बुढी हो क्या अरे, तपाईँलाई के को चासो त? हिँड्नु हिँड्नु हिँड्नु।